नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। आज मिति 2081 साल साउनको 21 गते सोमबार। हरेक सोमबार नेपाल समाचार पत्र दैनिकी पत्रिकामा लोकसेवा परीक्षालाई लक्षित गर्दै विभिन्न वस्तुगत तथा विषयगत प्रश्नोत्तर प्रकाशित हुने गर्दछ। आजको यस भिडियोमा साउन 21 गते प्रकाशित भएको वस्तुगत प्रश्नोत्तर लिएर तयार पारिएको छ। हस्त सुरु गरौँ आजको प्रसङ्गबाट। आज नेपाल समाचार पत्रमा प्रकाशित पहिलो प्रश्न रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले अभिनय गर्दै गरेको चलचित्रको नाम कुन हो? उत्तर रहेको छ नमेटिने घाउ। त्यस्तै अर्को प्रश्न रहेको छ, बेबी अफ the house भनेर चिनिने बेलायती सांसद को हुन्? उत्तर रहेको छ साम कार्लिङ। त्यस्तै अर्को प्रश्न रहेको छ, मिस नेपाल वर्ल्ड 2024 को उपाधि विजेता को हुन्? उत्तर रहेको छ आसमा कुमारी केसी। त्यस्तै मिस नेपाल अर्थमा सुमन केसी। त्यस्तै मिस नेपाल इन्टरनेसनलमा करुणा राउत। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पाइने माछाका प्रजातिको सङ्ख्या कति रहेको छ? उत्तर रहेको छ 273। त्यस्तै अर्को प्रश्न रहेको छ, घण्टाकर्ण अर्थात् कठेमङ्गल पर्व कुन समुदायले मनाउने गर्दछ? उत्तर रहेको छ नेवार। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा नयाँ प्रजातिको चरा तालुघस्रे अर्जुन कुन ठाउँमा फेला परेको हो? उत्तर रहेको छ माथिल्लो मुस्ताङ। त्यस्तै अर्को प्रश्न रहेको छ, 2080 सालको उत्तम शान्ति पुरस्कार कुन कृतिलाई प्रदान गरिएको छ? उत्तर रहेको छ गल्ली संसार, रोशन शेरचनले लेखेका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, मत्स्येन्द्रनाथकी प्रेमिका भनेर कसलाई चिनिन्छ? उत्तर रहेको छ लक्ष्मी कुमारी महर्जन याक्सीमा। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व आदिवासी दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ अगस्त 9 मा। त्यस्तै आज नेपाल समाचार पत्रमा प्रकाशित अन्तिम प्रश्न रहेको छ, मानेश्वरी मन्दिर कुन जिल्लामा पर्दछ? उत्तर रहेको छ काभ्रेपलाञ्चोक। हस्त, धन्यवाद।